लोकसेवा आयोगले जेठ 15 गते स्थानीय तहमा 9161 पदका लागि गरेको विज्ञापनमा पहिलो चरणको परीक्षा शान्तिपूर्ण ढंगले सम्पन्न भएको हो। विज्ञापन समावेशी नभएको भन्दै काठमाडौँ लगायतका स्थानमा विरोध र आन्दोलन भए पनि परीक्षामा कुनै अवरोध नपुगेको आयोगले जनाएको छ।
परीक्षा भवनभित्र कुनै पनि अमर्यादित क्रियाकलाप हुन सकेन। परीक्षार्थीलाई शान्तिपूर्वक उनीहरूको मनस्थितिलाई शान्त र स्वच्छ बनाएर परीक्षा सञ्चालन गर्दा मात्र उम्मेदवारहरूको सही पहिचान हुने हुँदाखेरि परीक्षा हलभित्र कुनै पनि त्यस्ता व्यवहार थिएनन्। बाहिर यदाकदा परीक्षा भवनभन्दा धेरै बाहिर केही विरोध प्रदर्शनहरू भए तापनि परीक्षा भवनको नजिक र भित्र चाहिँ पूर्ण शान्तिपूर्वक अवस्था थियो।
आयोगका विज्ञापनमा 4,41,141 परीक्षार्थीले आवेदन दिएका थिए। शुक्रबार र शनिबारको परीक्षामा छैटौं तहमा 83, पाँचौं तहमा 82 र चौथो तहमा 84% परीक्षार्थी सहभागी भएका छन्।
हिजोको 6 तहको परीक्षामा चाहिँ 83.40% उम्मेदवारहरू उपस्थित भए। आजको बिहानको पाँचौँ तहको उम्मेदवारको सङ्ख्यालाई हेर्ने हो भने 82.21% चाहिँ उपस्थित भए र 12 बजेको परीक्षालाई चतुर्थ तहको हेर्ने हो भने 84.01% उपस्थित भए। यसले गर्दाखेरि उम्मेदवारहरूलाई उनीहरूलाई परेको बाढी पहिरोको कारण चाहिँ परेको पिरमर्का, असहजता त्यो यथार्थ हो।
अघिल्ला वर्षको तुलनामा परीक्षार्थीको संख्या उल्लेखनीय भएको आयोगले जनाएको छ। आयोगको परीक्षा देशभर नै शान्तिपूर्ण तवरले भएको र अन्य परीक्षा पनि तोकिएकै समयमा हुने आयोगको दावी छ। लोकसेवा आयोगले स्थानीय तहमा पदपूर्तिका लागि खुलाएको विज्ञापन समावेशी नभएको भन्दै लामो समयदेखि विरोध र आन्दोलन भए पनि शुक्रबार र शनिबारको परीक्षा सफलतापूर्वक शान्तिपूर्ण तवरले सम्पन्न भएको लोकसेवा आयोगले जनाएको हो। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।